अब फेरि पानी आउला हेर्नु, मौसम ठिक छैन।
दाइ हेर्नु त,
हँ? ए के हो, ती युवती त एक्लै हाँस्दै हिँडेछन् त, अनि खुस्केको हो क्या हो?
अँ त नि दाजु हेर्नुहोस् त, ती युवती एक्लै हाँस्दै हिँडेछन्, भर्खर दिमाग खुसिया जस्तो छ।
अँ त नि, अँ त नि है।
हो त नि,
हेर त बिचरा, हेर्दाखेरि मान्छे राम्रै छ, लवाइ खवाइ पनि खानदानकी जस्तो देखिन्छन्। बिचरा के भयो होला, भर्खरै दिमाग खुस्के जस्तो छ गाँठे।
दशा लागेपछि के भन्नु है दाइ? हो त नि दाजु है, यस्तो खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा यस्तो भयो बिचरा है, के भयो होला? बरु यिनको अभिभावकलाई भनिदिनु पाए हुन्थ्यो, कहाँ के होला नि यसो सोधौँ न, को होला नि?
हो त नि, हुन त के अरे, तर भयो छोडिदिनुहोस्। कहाँ यो जति बाटामा हिँड्छन् त्यतिलाई निधि खुदी गरेर हिँडेर कहाँ सकिन्छ। अहिले सोध्न भनेको उल्टो केही भनेर प्याच्च हामीलाई गाली गरियो भने फेरि बेकार हुन्छ। म छोड्नुहोस्, जाऊँ
हो त नि, हो त नि, हो त नि। अँ त भनिहालेँ दाजु, त्यही पनि गएर सोधौँ न कोही छन्। जाऊँ जाऊँ एकपल्ट सोधौँ।
जाऊँ त नि, जाऊँ। ए बहिनी, घर कहाँ हो? बा आमा कहाँ छन्? नाम के हो? किन यसरी हाँस्दै हिँडेको एक्लै? सन्चै त छौ?
कस्तो पागल मान्छे रहेछ। बाटा हिँड्ने मान्छेलाई पनि घर कहाँ हो, बाबाआमा कहाँ छन्, थर के हो भनेर सोध्दै हिँड्ने, कस्तो पागल मान्छे रहेछ। के भएको यो जमाना पनि, बाटोमा राम्रो आइमाई हिँडेको त देख्नै नहुने यो छोरा मान्छे जातलाई। के नियत बिग्रिया होला यी छोरा मान्छेको, राम्री आइमाई बाटा हिँडेको त देख्नै नहुने, भुतुक्कै हुने। के भएको आज भोलि जमाना यस्तो?
भुतुक्क त हामी भएको होइन, तिमी हुन्छौ कि भन्ने दयाले सोधेको। यसरी बाटोमा एक्लै, हातमा मोबाइल छ, आँखा मोबाइलमा छ, बाटोमा हिँडेकी छौ अनि हाँसेकी छौ बौला जसरी, अनि दिमाग खुस्केकी हो कि भनेर सोधेको नि मैले त। कहीँ दिमाग बिग्रेको भए तिम्रो आफन्तीलाई खबर गरिदिन पर्यो, आएर लैजालान् भनेर सोधेको, कहीँ सोमत नभए कि।
अर्काको छोरी जेसुकै गरौँ, तपाईँहरूलाई के को चासो नि? तपाईँहरूलाई दया लाएर हो कि नियत बिग्रिएर हो? राम्रो मान्छे त बाटोमा हिँडेको देख्नै नहुने, एकैछिन भए पनि सँगै हिँड्न पाइन्छ कि भनेर होला नि।
भो दाजु जाऊँ, छोडिदिउँ यस्ता वैज्ञानिकको कुरा सुन्नभन्दा, जाऊँ हिँड्नुहोस्।
देख्नुभयो, मैले त भनेको थिएँ नि त नसोधौँ भनेर, नसोधेको भए ठिक हुने रहेछ, अहिले गाली गर्छ कि भनेर। अब यस्तो छ यी, देख्नुभयो, यो जमाना त यो
सोझो सम्झेर सोध्यो, उल्टै गाली खाइन्छ। जाऊँ हिँड्नुहोस्।
होइन, भलो गर्ने जमाना त छैन क्या यो त।
छैन छैन छैन, जमाना
कसैको भलो चिता झन् उल्टो गाल आउँछ।
जाऊँ, जमाना फेरिएछ होइन, नाचिँदा कम्मरै भाँच्यो भने।
जाँ भयो। ऊ लोटी छ, ऊ धेरै त्यहाँ ठोकिएछ ढुङ्गामा, देख्नुभयो? ल जाऊँ।
हजुरले त भन्नुभएको थियो।
हैत्तेरी, यस्ता बेहोसी हुन्छन् नि। ल हेर्नुहोस्,
यदि बापै धन्न मरेन, कति नराम्रो लाग्यो नि घोडामा।
हेर्नुभयो,
आया बाटो त हेरे जस्तो लाग्थ्यो नि।
यस्तै भन्दा हुन्न।
आया नि, आया कति नराम्ररी दुख्यो।
के
ल जाऊँ जाऊँ जाऊँ।
आया बापै, काट्यो क्या हो।
के भयो अब? खुट्टा भाँचियो कि के भयो?
आया नि, आया नि बाबा,
के भयो?
लोटे नि दाइ, यहाँ कस्तो नराम्ररी लोटे, खुट्टा भाँच्यो कि के गर्यो खै दाइ,
बिचरा।
हो, त्यही भएर त्यो मोबाइलमा आँखा भुइँमा खुट्टा यसरी हिँड्नु हुन्न मैले भनेको ठिक थिइनँ।
कस्तो दुखेछ। हो नि दाइ, भन्न त भन्नुभएको थियो, के गर्ने, तपाईँहरूले भनेको कुरा नमानेर हिँड्दाखेरि धन्न मरेन म दाइ, यो मोबाइलले गर्दाखेरि आज।
हो, त्यही भएर जे पनि प्रयोग गर्दाखेरिमा ख्याल गरेर गर्नुपर्छ।
त्यसको सदुपयोग गर्नुपर्छ, तर लापरवाही गर्न हुन्न। यो तिम्रो लापरवाही हो।
हो दाइ हो, कस्तो दुखेछ।
धन्न ज्यान गएन।
प्रयोगको पनि सीमा हुन्छ नि, प्रयोगको पनि सीमा हुन्छ के, ठिक्कसँग प्रयोग गर्नुपर्छ।
खुट्टा त भाँचिएछ होला।
अहिले ढुङ्गामा ठोकिएर पो सानो चोट मात्रै लाग्यो, बाहिर अगाडि उताबाट गाडी आएर हानेको भए के हुन्थ्यो? तिम्रो ज्यानै जान्थ्यो।
जान्थ्यो दाइ जान्थ्यो, तपाईँहरूले त भन्नुभएको हो नि, तपाईँहरूले भनेको कुरा नसुन्दाखेरि मलाई आज धन्न खुट्टामा मात्रै चोट लाग्यो।
अब त होस आयो नि।
आयो दाइ आयो,
त्यसो हुँदा मोबाइल खेलाउनु विचार पुर्याएर जतिखेर पनि होइन, सही काममा मात्रै प्रयोग गर्नु, बुझ्यौ?
बुझेँ दाइ बुझेँ बुझेँ।
ल ल ल, उठ उठ, भाँचिएको त
अबदेखि म बाटोमा हिँड्दा कहिल्यै पनि चलाउन्न मोबाइल।
अति
छैन, ल उठ।
अया कुन्नी,
अति गर्नु, अतिचार नगर्नु भनेको यही हो, बुझ्यौ?
अया टेक्नै मिलेन दाइ।
ओ ल हिँड, अब तिमीलाई अस्पताल लान्छौँ हामीले।
ल ल ल।
ल ल ल ल ल ल ल।
धन्न दाइहरू आउनु भएछ।
जस्ताको तस्तै।